म लडेर हो यो 5 सालबाट झरेको।
माथि विदेश जाँदाखेरि
ए
सब कतारमा होइन।
हजुर।
कतार कहाँ बस्नुभयो?
कता म बाहिर थिएँ।
ए बिर्स्यो है। जस्तो एक्सिडेन्ट हुँदा साथीसँग भन्नुभयो, साथीलाई केही भयो कि साथी चाहिँ अलिकति राम्रै हुनुहुन्छ?
साथीलाई केही पनि भएन।
तपाईँलाई मात्रै के स्कुटीमा हो?
होइन, बाइकमा।
ए बाइकमा।
यी बुढाबुढी हुन् क्या बिहा।
ए हजुर, हजुरको शुभ नाम?
मेरो क्षेत्रबहादुर खत्री।
कहाँ घर चाहिँ हजुरको?
म्याग्दी।
ए अनि तपाईँहरूको के छोराछोरीहरू छ?
तान्न।
छैन, हामी दुईजना मात्रै हो।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला म ठ्याक्कै यो बालाजुको यो माछा पोखरी बसन्त पुरमा छु र एकजना ज्योति भन्ने बहिनी हुनुहुन्छ। उहाँले धेरै पटक फोन गर्नुभयो, मेरो चाहिँ समस्याहरू चाहिँ शरीरहरू चल्दैन, म एक्सिडेन्टमा परेको र म चाहिँ एउटा संस्थामा बसेको छु, तर मलाई औषधि खाने खर्चहरू छैन भनेर उहाँले मलाई फोन गर्नुभयो। र एकजना बाहिर बस्नुहुन्छ सुभाष सर भन्ने, उहाँले पनि मलाई नम्बर दिनुभएको थियो र आज विशेष तपाईँहरूसँग उहाँहरूसँग के कस्तो अवस्था छ भनेर यहाँ आइपुगेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम, पुरा नाम?
ज्योति राणाभाट,
हजुर घर चाहिँ कहाँ ठ्याक्कै?
घर तनहुँ जिल्ला।
हजुर, तनहुँ जिल्ला।
हजुर।
तपाईँको एक्सिडेन्ट भएको चाहिँ कति भयो?
मेरो एक्सिडेन्ट भएको 7-8 वर्ष भयो। एक्सिडेन्ट भए लगत्तै म संस्थामै छु, म घरमा छैन।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ खास?
खासमै मेरो परिवारै भन्दा नि परिवार चाहिँ पहिल्यै बच्चैदेखि त परिवार आफ्नो आफ्नो उमा, म चाहिँ बच्चैदेखि त मामा घर बसेको। अनि एक्सिडेन्ट भएपछि अनि एक्सिडेन्टबाट हस्पिटल पछाडि म सिधै यहीँ संस्थामा आएर बसेको।
अनि घरमा को को हुनुहुन्छ ठ्याक्कै?
मेरो घरमा हजुरआमा मात्रै हुनुहुन्छ।
बुवा मम्मी?
मेरो बाबा म 1 वर्षको हुँदा हराउनु भएको, अनि मम्मी चाहिँ म त्यस्तो 2-3 वर्षको हुँदा छोडेर जानुभएको।
ए अर्कैसँग जानुभयो भनेपछि अहिले मम्मीसँग तपाईँको भेटघाट छैन,
हजुर। भेटघाट छैन।
टेलिफोन सम्पर्क पनि छैन
सम्पर्क त कहिले कसो हुन्छ, सर नै वहीँको हुनुहुन्छ, हाम्रो मम्मीहरूको सबै एकै ठाउँको हुनुहुन्छ। अनि मम्मीसँग कहिले कहिले कुरा हुन्छ।
हाइवे रोडमा?
त्यो हाइवे रोडमा छ। अनि त्यहाँबाट एसएलसीको कम्पार्ट परेको इक्जाम दिएर फर्किँदा मेरो एक्सिडेन्ट भएको।
ए भनिसकेपछि म तपाईँसँग एकछिनपछि जोडिन चाहन्छु। यता हजुरको शुभ नाम?
कविता बन्जारा,
हजुर घर चाहिँ कहाँ?
पोखरा।
ए कति भयो नि यो संस्था खोलेको चाहिँ खास?
म 7 वर्ष।
ए 7 वर्ष भयो यहाँ काम गर्नुभएको। यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू छन्?
यहाँ सबै अब अशक्त भनेको यो बहिनी हो होइन, उसलाई चाहिँ टोयलेट लगिदिनु यताउति सबै पर्छ होइन।
हजुर,
अरू चाहिँ आफै जाने नुहाइ धुवाइ गर्ने सबै
भनिसकेपछि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा अब दाईहरू दिदीहरू छ।
अनि तपाईँको विवाह गर्नुभएको कि बाँकी छ? तपाईँको
मैले
बाँकी छ? किन बिहा गर्नु मन लागेन?
नगर्नु।
भनेपछि यहाँ कति गाह्रो छ तपाईँलाई? यहाँ
गाह्रो अब यस्तै ठिकै हो, मलाई त ठिकै लाग्छ। अब अहिले समस्या हामीलाई त अब यो जग्गा भाडाको उसको समस्याहरू परिरहेको, खाद्यान्न नि अब गाह्रै गाह्रै पर्छ। अब बहिनीलाई चाहिँ अब आफ्नो समस्याको लागि बोलाउनु भएको, त्यही भएर।
उसको चाहिँ स्वास्थ्यमा पनि समस्या भयो होइन, औषधि खानु पऱ्यो होइन। ठिक छ। ज्योतिसँग म फेरि फर्किन चाहेँ। आफ्नो जिन्दगी कस्तो रहेछ यो यसरी एउटा संस्थाको सहारामा बस्नु परेको छ होइन? अब तपाईँलाई दिदीले सपोर्ट गरिराख्नु भएको छ, आमा भइदिएको भए, बुवा भइदिएको भए अलिकति धेरै माया गर्थ्यो कि जस्तो लाग्छ कि के लाग्छ?
त्यो त अब आमा बाबाको मम्मी बाबाको माया त बच्चैदेखि त पाएन, त्यस्तो त लाग्छ नै। अब अहिले त झन् संस्थामा आएर बसेको छु। यहाँ संस्थामा आएदेखि त घर भनेर गएको छैन, यहीँ नै बस्नुपर्छ। अब यहाँको अरूहरू त यताउति सक्नुहुन्छ, उनीहरू त घर जान्छ, यताउति गर्छ, म चाहिँ जाँदिनँ। सबै गर्ने अहिले दिदीले गरिदिनुहुन्छ मेरो चाहिँ।
हजुर आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
हजुरआमा त्यस्तै 85 हुनुभयो होला, 50, 84, 85 हुनुभयो।
अनि फोनमा कुरा हुन्छ?
उहाँ हजुरआमाले कान सुन्नुहुन्न, अनि त्यही भएर फोनमा कुरा हुँदैन। पहिला पहिला संस्थामा आउने बित्तिकै त त्यो 7-8 वर्ष अगाडि त अलि सुन्नुहुन्थ्यो, अहिले चाहिँ कानहरू सुन्नुहुन्न। अनि अब यताउति दिदीबहिनीहरूलाई फोन गर्छु अनि सोध्छु, उहाँसँग चाहिँ फोनमा कुरा हुन सक्दैन।
जस्तो एक्सिडेन्ट हुँदा साथीसँग भन्नुभयो, साथीलाई केही भयो कि साथी चाहिँ अलिकति राम्रै हुनुहुन्छ?
साथीलाई केही पनि भएन।
तपाईँलाई मात्रै के स्कुटीमा हो?
होइन, बाइकमा।
ए बाइकमा।
हजुर।
भनेपछि तपाईँहरूले के अब त्यो उपचारहरू उहाँहरूले गरिदिनु भयो कि कसले उपचार?
उहाँले उपचार गर्नु भएन।
जाँदै
मलाई त त्यो सबै टोटल अब त्यो महिनाको 3000 आउँछ नि अहिले सबै नसक्ने मान्छेहरूलाई, त्यस्तो कार्ड मलाई बनाइदिएन।
बनाइदिएन,
अनि
के कारणले नबनाएको त?
खै के किन बनाएन त्यो त थाहा छैन। अब यसको लागि चाहिँ फेरि नै एकचोटि गएर भन्नुपर्छ, बनाइदिन्छ कि होला।
बोलिदिने मान्छे नभएर।
त्यही त अब तपाईँको सरकारले जस्तो तपाईँ उहाँ जानु पऱ्यो कि काठमाडौँमा नभए पनि अथवा त्यो तपाईँ जहाँ जन्मिनु भएको छ त्यहाँ जानुभयो भने तपाईँको बन्न सक्छ जस्तो लाग्छ मलाई।
त्यहीँ जानको लागि चाहिँ समस्या, एकदम समस्या छ कि।
किनभने त्यहाँ 3000 आउनु भनेको तपाईँलाई प्लस पोइन्ट हुन्छ क्या।
महिनाको 3000ले त मलाई लगभग धेरै कुरामा हुन्छ, सपोर्ट हुन्छ। तर
एकचोटि मामालाई फोन गर्नुहोस् होइन, अथवा के गर्न सकिन्छ त्यहाँको जनप्रतिनिधिलाई भनेर, अथवा यहाँ पनि काहीँ त्यस्तो प्रयासहरू गर्नुहोला। किनभने 3000 भनेको ठुलो कुरा हो कि। त्यो कारणले पनि तपाईँको नबनेको अथवा अब तपाईँको शरीर पछाडिपट्टि ढाड चाहिँ चल्दैन।
हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ अब? केही बाँकी छ तपाईँहरूको समस्या अरू त केही उहाँको उपचार होस् भन्न चाहनुहुन्छ?
म त अब केही पनि छैन बहिनीले
त्यही हो तपाईँलाई समस्या भनेको उपचार होइन?
मेरो समस्या भनेको उपचार, अब हिँड्न सक्नु त्यसको उपचार त हुँदैन। तर मेरो अहिले पछि आएर पेटमा के भएको छ मलाई थाहा भएन, त्यो हेर्नको लागि मेरो पहिला पेटमा पहिला पनि अपरेसन गरेको, एकदम ठुलो अपरेसन गरेको छ, हुनसक्छ त्यसले गर्दा दुखेको हो कि त्यो केही थाहै भएन, मैले चेक गर्नै पाएको छैन।
त्यति हेर्न लाग्नु
अब यो 5000ले त पुग्दैन होला होइन?
पुग्दैन,
यो त अब लकडाउन छ, औषधि खाउँ, औषधि टुटाउनु हुँदैन, त्यो ग्यास्ट्रिकको औषधिहरू कहिले पनि टुटाउनु हुँदैन, त्यो औषधि नखाइकन केही चिज पनि खान हुँदैन।
यताउता गर्न सकिँदैन,
के भन्न चाहनुहुन्छ तपाईँ सहयोग गर्ने नम्बर, टेलिफोन नम्बर भन्न सक्नुहुन्छ?
यो भिडियो हेरेर जो जसले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9813893806,
अझै पनि फेरि भन्नुहोस्।
9813893806, ज्योति राणाबाट।
तपाईँको लास्ट नम्बर 60 हो कि 6?
06,
एकचोटि भन्नुहोस् नम्बर।
9813893806।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियो तपाईँहरूले जति सक्नुहुन्छ तपाईँहरूले सेयर गरिदिनु होला। ज्योतिको चाहिँ शरीरहरू नचलेको कारण एउटा संस्थामा उहाँले बस्न खाना फ्री पाए पनि उहाँको उपचार खर्च संस्था पनि त्यस्तै अप्ठ्यारोमा रहेछ। यहाँ चाहिँ भाडा मात्रै उठाएर अथवा लकडाउन नहुँदा यहाँको संस्थाको जतिजना अपाङ्ग हुनुहुन्छ उहाँहरू माग्न जाने अनि आइसकेपछि भाडा पनि उठाएर तिर्ने यो संस्थालाई यदि तपाईँहरूले प्रत्यक्ष रूपमा तपाईँहरूले सपोर्ट गर्नुहोला।
गइरहेको
पक्कै पनि यो अप्ठ्यारो ठाउँमा यति गाह्रो अवस्थामा उहाँहरूले संस्था चलाइराख्नु भएको रहेछ।
यसरी हात टेकेर सर्ने मात्रै हो, म त हिँड्न सक्दिनँ, यसरी सर्ने मात्रै हो,
सर्नु त
सर्नु पनि सक्दिनँ।
मिल्दैन।
मिल्दैन, पुरै मिल्दैन हो। अनि व्हिल चेयरमा लाँदा चाहिँ तपाईँले तान्नुहुन्छ?
हजुर तानेर त्यो खुट्टा
यहीँसम्म
म यहीँ छु।
हुन्छ हुन्छ। दर्शकवृन्दहरू, ज्योतिको चाहिँ यसरी उहाँलाई एकजना साथी नभइकन नहुने र उहाँको प्रब्लमहरू तपाईँलाई म देखाएको छु। र यहाँ चाहिँ अरू धेरै हुनुहुन्छ, उहाँहरूको सबै प्रब्लमहरू छ।
के भएको खुट्टा?
खुट्टा भाँचे हजुर, भुइँचालोमा परे, दम पाइल्स सबै।
सबै।
मेरो प्यारालाइसिस, मेरो चाहिँ
तपाईँको चाहिँ के भएको?
प्यारालाइसिस।
कति भयो यहाँ आउनु भएको छ?
एक महिना हो।
एक महिना भयो है। खानासाना सबै यहीँ गर्नुहुन्छ है? राम्रो छ?
ठिक छ, के गर्नु, राम्रो ठिक गर्नु।
खानापिनालाई राम्रो छ सर, अलि औषधिलाई मात्र।
के छ? ठिक छ? राम्रो छ? खाना खायो? खायो? हजुरको नाम चाहिँ के?
मेरो नाम उमेश।
घर चाहिँ कहाँ तपाईँको?
घर तनहुँ।
ए, कति भयो नि यहाँ बस्नु भएको?
यहाँ भयो एक वर्ष।
एक वर्ष। अनि व्हिलचेयरमै हो सबै ती?
सबै विचारमा।
ए, भनेपछि अब यो संस्था चलाउने सर पनि उतै हो होइन घर? के भन्नुहुन्छ उहाँहरूलाई, जसरी राम्रो गरेर राख्नु भएको छ होइन, के भन्नुहुन्छ हाम्रो सरहरूलाई?
राम्रै।
अनि यहाँको अध्यक्ष म्याम चाहिँ बाहिर जानुभयो हो?
बाहिर जानुभयो।
ए।
अनि
ए बुढाबुढी हुन् क्या बिहा।
ए हजुर, हजुरको शुभ नाम?
मेरो क्षेत्रबहादुर खत्री।
कहाँ घर चाहिँ हजुरको?
म्याग्दी।
ए, अनि तपाईँहरूको के छोराछोरीहरू छ?
छैन, हामी दुईजना मात्रै हो।
ए, पहिल्यै बिहा वहीँ गाउँमै गरेर गर्नुभयो हो?
होइन, यहीँ आएर।
यहीँ आएर?
यहीँ आएपछि।
कति भयो त्यसो भने बिहा गर्नुभएको चाहिँ?
म 74 साल कार्तिकमा आएको।
ए हजुर।
74 सालमा माघमै बिहा।
ए हजुर हजुर। तपाईँको चाहिँ खुट्टा प्रब्लम हो?
मेरो पहिला सुरुमा घरको आलै भयो, घरमा परियो होइन।
ए।
त्यहाँपछि गाडीमा परियो।
हजुर।
त्यहाँपछि बाइकमा परियो।
एउटा खाऊ न, कति खानु लाग्यो।
ए, धेरै पटक पो तपाईँको समस्या भएछ है। अहिले चाहिँ तपाईँहरू लकडाउनमा बसिराख्नु भएको छ है। लकडाउन नहुँदा चाहिँ बाहिर माग्न जानुहुन्छ?
कहिलेकाहीँ अब पकेट खर्च गर्नै पऱ्यो।
ए हजुर।
अलिअलि अब चिया पानी खानै पऱ्यो, खाजा खानै पऱ्यो। अहिले यहाँ पनि अलिअलि हुन्छ, यहाँ पनि मान्छेहरू आउँछन्, यता आउँछन्।
ए हजुर।
यहीँको मान्छेहरू सहयोग गरेर यही गरेर हामीले यही भित्रबाट हामीले खाने हो।
ए हजुर हजुर हजुर। हुन्छ, हामी पनि फर्केर आउँछौँ फेरि।
हजुर।
है हजुर। हजुरको नाम चाहिँ?
पेन्सन जस्तो
नबिना विसी।
हजुर?
नबिना विसी।
कहाँ घर तपाईँको चाहिँ?
नुवाकोट।
भनेपछि तपाईँको चाहिँ अहिले भर्खरै भन्नुभयो श्रीमान पनि बित्नुभयो भन्ने कुरा होइन? कति भयो? एक वर्ष? एक वर्ष? के हो नानुको नाम? कतिमा पढ्छ हो? युकेजीमा? आहा, तगडा छ है पढाइमा हो? Very good. मम्मीलाई कति माया गर्छौ? धेरै माया गर्छौ? ए हस्, हाँसेको हाँसै बस्नुहुँदो रहेछ त है। हजुरको नाम? नाम के हो? मनमाया। घर कहाँ तपाईँको? हजुर? ए, अनि सन्चै हुन्छ? अनि हाँसेको हाँसै गर्नुभयो नि अघि? ल ठिक छ, राम्रो छ? ल हस्, bye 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 bye.
के काम?
दिदी नमस्ते। नमस्ते।
नमस्ते।
हजुरको के भएको खुट्टा चाहिँ?
पोलेको।
कहाँ घर हजुरको?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा बा छन्, भाइहरू।
ए हजुर।
दुईवटा भाइ, भाइ तिनवटा बडीहरू।
ए, भेट्न आउनुहुन्छ?
भेट्न यहाँ देख्नु भएको छैन, आउनुहुन्न।
अनि लकडाउन नहुँदा चाहिँ तपाईँहरू माग्न जानुहुन्थ्यो है? के बस्नुहुन्छ तपाईँ चाहिँ?
हामी त यहीँ बस्ने हो।
ए हजुर। हजुरको चाहिँ नाम?
सिंगे तामाङ।
कहाँ हो घर चाहिँ हजुरको?
ओखलढुङ्गा।
ओखलढुङ्गा?
मूलखर्क।
ए, मूलखर्क हो। कति भयो नि यहाँ आएर बस्नुभएको?
ए, 6-7 वर्ष भयो।
ए, अनि घरमा चाहिँ को को हुनुहुन्छ?
बुवा आमा।
ए, बुवा आमाहरू हुन्छ? अनि दाजुभाइहरू पनि छ?
छ।
भेट्न आउनुहुन्छ?
कहिलेकाहीँ आउँछ दाजु र कुनै परदेशतिर छ।
ए।
दाजुभाइ अब कुनै गाउँतिर छ।
अनि के गरी तपाईँहरू माग्नु जानुहुन्छ अरू दिन लकडाउन नहुँदाखेरि?
कहिलेकाहीँ यसो निस्किन्छ।
ए, अनि दियो भने लिएर आयो, अनि यहाँ खाना पकाइदिन्छन्, खायो होइन?
यो दुईवटा मेरो बच्चा हो।
ए।
त्यो दुईवटा।
बोलाउनु त।
छोरी आउने यहाँ बाबु आऊ।
अलिक सन्चो छैन हल्का।
प्राइभेट सरले बनाइदिनु भएको, उहाँ आफू एकजनै प्राइभेटले बनाइदिनु भएको।
नमस्ते।
ए तपाईँको छोरा र छोरी हो उता?
नमस्ते। हजुर, ऊ छोरी हो त्यो। नमस्ते।
स्कुलमा पढ्छन् उनीहरू?
हजुर,
कतिमा?
यो नर्सरीमा थिएँ, अब एलकेजी जान्छ।
अनि हजुरको श्रीमती चाहिँ अलिक यहीँ हुनुहुन्छ?
अँ, उति छ। अनि त्यो छोरी चाहिँ यसपालि वानमा, यो युकेजी, एलकेजी।
ए भनेपछि यो दुईवटा बच्चा तपाईँको, कति राम्रो है दुईजनाको।
हजुर, यो र यो।
के नाम बाबु?
भनिदेऊ छोरी, ल भनिदेऊ छोरी,
सृष्टि तामाङ अनि रोजिना बिसी।
सृष्टि तामाङ। अनि
ए, तिम्रो भन्छ र
तिम्रो भन ल, तिम्रो नाम भन ल, छिटो भन सिसी, छिटो भन।
भन।
शिशिर हो भन, सिसी तामाङ भन न।
यो
शिशिर तामाङ हो।
सन्चो छैन अलिक।
ए
ज्वरो आहा, ज्वरो आएको।
हजुरको शुभ नाम चाहिँ?
कल्पना तामाङ,
घर चाहिँ कहाँ तपाईँको?
घर ओखलढुङ्गा, माइत पोखरा,
ए माइती चाहिँ पोखरा। जस्तो हाम्रो भाइसँग कहाँ भेट भयो तपाईँहरूको पहिला?
यहीँ काठमाडौँमा
यी संस्थामा हो कि?
संस्थामै।
ए संस्था कहिले आउनु भएको थियो यहाँ चाहिँ?
यहाँ आएका 7-8 वर्ष भयो, बिहा भएको पनि 6-7 वर्ष भयो।
ए भनेपछि संस्थामा बस्दा बस्दै तपाईँहरूको माया बस्यो।
हजुर,
भनिसकेपछि दुईवटा बच्चा कति राम्रो बच्चाहरू रहेछ तपाईँहरूको, खुसी हुनुहुन्छ नि है?
राम्रो छ, खुसी, एकदम खुसी।
तपाईँ चाहिँ काम गर्नुहुन्छ?
काम भन्नाले बच्चालाई स्कुल लाने, कपडा धुने, खानासाना पकाउने, यताउति सरसफाइ गर्ने।
यहीँ
अनि हजुरको श्रीमान चाहिँ अब बाहिर पनि जानुहुन्छ कहिलेकाहीँ?
कहिले
जान्छ कहिले कता बाहिर गएर नल्याए त अनि कसरी बच्चाहरू पढाउनु त।
कति राम्रो छोराछोरी रहेछन् है।
हजुर
भनेपछि तपाईँ एकदम खुसी पनि हुनुहुन्छ तपाईँहरूको जोडी उहाँको यस्तो अवस्थामा दिँदाखेरि तपाईँले सहयोग गर्छु भनेरै आँटले तपाईँले अब मन पराउनु भयो।
हजुर,
जस्तो माइतीहरूले तपाईँलाई के भन्नुहुन्छ?
माइतीहरूले त वास्ता गर्नुहुन्न। अब तामाङसँग गई, अब बाहुनकी छोरी, म बाहुनको छोरी हो, श्रीमती बाहुनको, अनि त्यही भएर वास्ता गर्न छैन।
हजुर
मम्मी त बोल्नुहुन्छ, बाबा हुनुहुन्न, दिदीबहिनीसँग कुरा भइरहेको छ, बहिनी नि आएर गए, दिदी नि आएर बसेर जानुभयो, दाजुभाइहरू बोलेको छैन।
हजुर, त्यही त अब यस्तो अस्वस्थसँग गयो फेरि अर्को जातसँग गयो भन्छ है, तर तपाईँलाई पिर छैन।
मलाई पिर छैन,
तपाईँको छोराछोरी देख्ने बित्तिकै मलाई एक किसिमको ऊर्जा मिल्यो। उहाँले फ्याट्टै भन्नुभयो क्या घर ओखलढुङ्गा अनि मेरो बच्चा दुईवटा भन्ने बित्तिकै मलाई एक किसिमको ऊर्जा भयो। अघि चाहिँ भागिरहेको थिएँ होइन मैले भिडियो खिच्दा। तपाईँलाई एकदम खुसी हुनुहुन्छ।
म त एकदम खुसी।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमती यो जातीय कुरा भन्दा पनि तपाईँलाई मन पराउने तपाईँले श्रीमती पाउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब यस्तै उसले माया गर्छ, अब यसो सरसफाइ गरिदिनुहुन्छ, अब राम्रै छ अझसम्म राम्रो।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, उहाँले त अब यति धेरै माया पाउने मैले पहिलोचोटि देख्दैछु हो।
के
अनि तपाईँको चाहिँ आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो गाउँलेहरूलाई देखाउनु भएको छ बुहारी?
देखाएको छ, 3-4 चोटि गएको छ।
3-4 फेर गइसक्यो, बिहा दर्ता जन्म दर्ता सबै बनाएर आइसक्यो।
ए भनेपछि उहाँ गाउँ सबै लानुभयो है। हस् त, तपाईँहरूसँग एकदमै भलाकुसारी गर्ने मौका पाइयो, एकदमै खुसी लाग्यो।
अनि अब त्यही अब बच्चाहरू पढाउनु अलिक गाह्रो छ।
ए बच्चा पढाउनु चाहिँ गाह्रो छ।
हजुर, अब एउटा सरले एउटाको चाहिँ अलिकति फिस तिर्दिनुहुन्छ,
ए हजुर हजुर,
1700 रुपियाँ तिर्दिनुहुन्छ महिनाको।
ए हजुर,
अनि अरू यसको तिर्नुपर्छ, कापी कलम, अब यसो अब किताब किन्नुपर्छ, अब ड्रेस किन्नुपर्छ।
हुन्छ, हामी पनि सपोर्ट गर्छौँ तपाईँलाई। यो भिडियो हामी सार्वजनिक गरिसकेपछि कतिजनाले तपाईँको छोराछोरीलाई एकजनालाई फेरि अरू पनि स्पोन्सर हामी खोज्छौँ।
हुन्छ,
तपाईँहरूलाई अब एकदमै राम्रोसँग तपाईँहरूको जोडी एकदमै अन्तिमसम्म तपाईँहरूको राम्रो होस्, हामी एकदमै शुभकामना दिन चाहन्छौँ। खुसी लाग्यो एकदमै।
हस्, धन्यवाद।
हजुरको घर चाहिँ कहाँ,
ओखलढुङ्गामा मेरो ओखलढुङ्गा मुर्खरको गाविस पर्छ, गाउँ ढाड तल
कुन ठाउँ? ए तपाईँहरू सँगै हो?
सँगसँगै हो, तल्लो माथिल्लो घर
सँगै घर माथि तल माथि माथि हो।
ए
उसको अलि माथि पर्छ, मेरो अलि तल पर्छ।
के भएको तपाईँको चाहिँ?
म लडेर हो, यो 5 सालबाट झरेको म।
माथि विदेश जाँदाखेरि
ए
सब कतारमा होइन।
हजुर,
ए कतार कहाँ बस्नुभयो?
कता र म बाहिर थिएँ।
ए बिर्स्यो है। ए हस्, ए
अनि बुढी पहिला गयो, यस्तो भएर अनि तिनवटा छोराछोरी छ।
3टा छोराछोरी छ,
एउटा छोरालाई
छोरो चाहिँ यहीँ
छोरालाई अनाथ
यहाँ
छ,
हालेको छ यहाँ,
अनाथ आश्रममा हालेको छ
कहाँ?
यहाँ उसमा क्या भक्तपुर
ललितपुर
ए ठिक छ, तपाईँ पनि अब नातिनुहोस्।
दुईवटा छोरी चाहिँ गाउँमै छ।
हजुर,
मेरो बुवा मम्मी छैन,
दुईवटा बच्चा चाहिँ कहाँ?
गाउँमै छ।
घरमै छ, घरतिरै छ, पाहुना गाउँमा
गाउँमै?
गाउँमै छ।
पालेछ।
छोरीहरू चाहिँ आन्टीहरू घरमा छन् नि, छ्यामाहरूको घर।
ए हजुर हजुर। के भन्न चाहन्छ आन्टीहरूलाई? तपाईँ संस्थामा हुनुहुन्छ,
के भन्नु म त्यही
पास भएको छ
बाँचेकै छु।
साह्रो छ, बाँचेको छ भन्न चाहन्छु।
पास भएछ। कति
ए हस् हस्, ल फेरि हामी पछि फर्केर आउँछौँ।
हस्।
हजुर, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर बुटवल।
ए कति भयो नि यहाँ बस्नुभएको चाहिँ?
म त यहाँ गीत गाउन आएको थिएँ, बाटोमा गीत गाउँछु।
ए हजुर हजुर।
मेरो दुईवटा छोरा छ, श्रीमती पनि नदेख्ने छ।
ए हजुर हजुर। ए हजुर हजुर।
उता तिनचुलेमा कोठा छ।
हजुर।
अनि यहाँ 10 गते आएको साथीसित मिलेर बाटोमा कार्यक्रम गर्ने भनेर लकडाउनमा परेर बसेको यहाँ संस्थामा।
ए भनेपछि तपाईँहरू उतै बस्नुहुन्छ प्रायः जसो?
हजुर,
ए गीत भनेपछि गीतको कुरा गर्नुभयो, एउटा गीत गाइदिनुहोस् न हजुर।
ट्र्याकमा लगाएर गाउने, ट्र्याक लाउने स्पिकरमा।
ए अहिले त्यतिकै आउँछ, थोरै गाइदिनुहोस् न त।
एउटा गाइदिनु गाइदिनु कलाकार।
गाइदिनु नि कलाकार।
ल हजुर गाइदिनुहोस् एउटा।
ल गाउ ल।
हे सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेखिने भएर यो संसारमा बाँच्नै मन छैन। यस्तै यस्तै गीत गाउने।
ए हजुरको श्रीमतीले पनि गाउनुहुन्छ?
हजुर,
यहीँ हुनुहुन्छ?
यहाँ होइन, उता कोठामा छ।
ए कोठामा।
म चाहिँ यहाँ कार्यक्रम गर्न आएको, लकडाउनमा फसेर यो संस्थामा पहिले पनि यहीँ बसेको।
ए यतै बस्नुभयो। ए ए हजुर, कति वर्ष बस्नुभयो त यहाँ?
यहाँ 4 महिना बसेँ पहिले।
ए पहिला। भनेपछि तपाईँहरूलाई यहाँ सबै राम्रै गर्नुभएको छ।
राम्रो छ।
जे होस् भाडा तिर्नु चाहिँ आफैले रहेछ होइन, मिलेर?
उहाँ यहाँ चाहिँ आफैले पर्छ, म त एकछिन आएको, यतै बस्नुपर्छ होला पछि।
ए हजुर। ए ल हजुर, हस् धन्यवाद।
मलाई फेरि के भयो भने अब यो कार्ड भन्दा मलाई राम्रै कार्ड दियो भने फेरि पछि गएर
दर्शक बहिनीहरू यहाँ नानीहरू पनि छन्, नानीहरू पनि छन्। हेलो नमस्ते, के गरेको? भाग्यो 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 भाग्यो। के गरेको? खेलेको हो? के नाम हो बाबुको? नाम के हो? दर्शक बहिनीहरू यहाँ चाहिँ यहाँ 40-45 जना बस्नुहुन्छ यहाँ। दर्शकबहिनीहरू कोही तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँहरूले यस संस्थामा तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। यहाँ सानो सानो बच्चाहरू र अशक्तहरूको यो संस्थामा मागेरै गुजारा चलाएको कुराहरू हामीले थाहा पायौँ र उहाँहरू यो अवस्थामा यहाँ हुनुहुन्छ कतिजना भन्दै दर्शकबिनहरू तपाईँहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नुहोस् र यो संस्थामा आएर सहयोग गर्न सक्नुहुनेछ माछा पोखरीमा। र पक्कै पनि दर्शकबिनहरू तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने केही न केही राहतहरू मिल्नेछ। यसरी अशक्तहरूको लागि उहाँले सेवा गरिराख्नु भएको छ। हामीले पनि सानो सहयोग गर्ने अवसरहरू पाएका छौँ र आउने दिनहरूमा हामी पनि सपोर्ट गर्नेछौँ भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त नमस्ते।